यहाँहरू सबैलाई जय मसीह। र मैले विगत दिनहरूदेखि नै परमेश्वरको वचनबाट केही सन्देशहरू बाँड्दै आइरहेको छु र यहाँहरूले सुन्दै आइराख्नु भएको छ र आशिषित बन्दै आउनुभएको छ भनेर मैले विश्वास राखेको छु। र आज पनि परमेश्वरको वचनबाट केही सन्देश म दिन चाहन्छु र यहाँहरूले अयुबको पुस्तक 7 अध्यायको 18 पद हेर्न सक्नुहुनेछ र म यसलाई पाठ गर्नेछु। बिहानै पछि त्यसलाई तपाईँ परीक्षा गर्नुहुन्छ अथवा प्रतिक्षण त्यसको जाँच गर्नुहुन्छ। आमेन। वास्तवमा विश्वासी जीवन भनेको विश्वासको जाँचको जीवन हो। म फेरि पनि भन्न चाहन्छु, विश्वासी जीवन भनेको विश्वासको जाँचको जीवन हो। अनि यो कस्तो खालको विश्वासको जाँच अथवा विश्वासीलाई आउने जाँच भनेको के हो त भन्दाखेरि, एकजना विश्वासीले प्रभु येशू ख्रीष्टलाई साँचो रूपले विश्वास गरेको हो कि होइन अथवा गरेको छ कि छैन भन्ने कुरा छुट्याउनको लागि विभिन्न परिस्थितिहरूद्वारा परमेश्वरले जाँच्ने प्रक्रिया नै जाँच हो। एकजना विश्वासीले प्रभु येशू ख्रीष्टलाई साँचो रूपले विश्वास गरेको छ भनेदेखि उसको जीवनमा आउने जटिल परिस्थितिहरू, यहाँसम्म कि मृत्यु किन भोग्न नपरोस्, तर आफ्नो विश्वासको खातिर ती कुराहरूलाई झेल्दै, ती कुराहरूलाई पार गर्दै, अगाडि बढ्दै, छिचोल्दै ऊ स्वर्गैसम्म पुग्छ। तर यदि साँचो रूपले येशूलाई चिनेको छैन र विश्वास गरेको छैन भनेदेखि स्वर्गैसम्म छिचोलेर पुग्नु त होइन, पहिलो गेट नै काट्न सक्दैन। अनि ऊ त्यहाँ पुग्नुभन्दा अगाडि नै विश्वासबाट पछाडि हट्न सक्छ। अब जाँच चाहिँ कसको हुन्छ भन्दाखेरि धर्मी मानिसको जाँच हुन्छ अरे। परमेश्वरले धर्मी मानिसहरूको जाँच गर्नुहुन्छ अरे। भजन सङ्ग्रह नम्बर 11 को 5 पदमा हामीले हेऱ्यौँ भनेदेखि परम प्रभुले धर्मीजनहरूको जाँच गर्नुहुन्छ भनिएको छ। यर्मिया 20 को 12 पद हेऱ्यौँ भनेदेखि परम प्रभुले धर्मात्माहरूको जाँच गर्नुहुन्छ र हृदयलाई खोतल्नुहुन्छ भनिएको छ। अब जाँच चाहिँ परमेश्वरबाट आउँदो रहेछ। परमेश्वरले हाम्रो जाँच गर्नुहुन्छ, धर्मीहरूको जाँच गर्नुहुन्छ। अब धर्मी भनेको के भन्दाखेरि परमेश्वरले आफ्नो पुत्र येशूलाई यो धरतीमा पठाउनु भयो। उहाँले हाम्रो पापी मानिसहरूको निम्ति रगत बगाउनु भयो, कलबारी क्रुसमा उहाँ बलिदान हुनुभयो र उहाँमा विश्वास गरेर मुक्ति उद्धार पाएका मानिसहरू चाहिँ धार्मिक येशूबाट धर्मी भएका हुन्छन् र त्यो उद्धार र मुक्ति पाइसकेका मानिसहरू चाहिँ धर्मी हुन्। उहाँको बलिदानद्वारा चाहिँ हामीले विश्वास गरेर धर्मी जीवन पाउँछौँ। अनि यो गलाती 2 को 16 पदले बताउँदछ। जाँच नभोगी साँचो विश्वासी कोही पनि बन्न सक्दैन भने अर्को कुरा चाहिँ जाँच नआइकन साँचो विश्वासी छुट्टिँदैन। किन भन्दाखेरि भजन सङ्ग्रह नम्बर 66 को 10 पदले भन्छ, हेर परमेश्वरले हामीलाई जाँच गर्नुभएको छ र चाँदीलाई चाहिँ परिष्कृत गर्नुभएको छ अरे। जाँच्नु भएको छ, उहाँले खार्नु भएको छ। अनि धर्मी मानिसको नै जाँच किन भन्दाखेरि यसको उत्तर चाहिँ अयुब 23 अध्यायको 10 पदले बताउँदछ। जाँचद्वारा खारिएको सुन झैँ ठहरिनलाई अरे। साँचो सुन बनाउनको लागि एउटा ठुलो टापु, डाँडो, ठुलो ढिस्कोलाई भत्काएर जम्मा गरेर खारेर बल्ल सानो ढिको सुन त्यहाँ जम्मा हुन्छ। सुन त्यत्तिकै महँगो भएको होइन। साँचो सुन बन्नको लागि धेरै खारिएर, धेरै पटक त्यसलाई आगोद्वारा जाँचिएर खारिएर बल्ल सक्कली सुन बन्छ। विश्वासीको जीवन पनि त्यस्तै हो। आज खारियो, भोलि खारियो, भोलि अर्को परिस्थितिद्वारा उसलाई चाहिँ अगाडि बढाइयो, साँचो विश्वासी त्यसरी बन्छ। एकजना नानीलाई एक कक्षामा हामीले पढाएपछि ऊ जान्ने होस् नजान्ने होस्, तर एकपटक उसको अन्तिममा जाँच हुन्छ माथिल्लो क्लासमा चढ्नको लागि। अनि फेरि अर्को क्लासमा चढ्छ, वर्षैभरि विभिन्न समयमा उसलाई जाँच गर्दै गर्दै लगिन्छ, अनि मात्रै ऊ माथि पुग्छ। बिना जाँच ऊ सफलताको सिँढीमा चढ्दैन।
हाम्रो विश्वासी जीवन पनि जाँचद्वारा विश्वासको परिपक्वतामा पुग्छ। विश्वासीहरूको परमेश्वरमा विश्वास नाप्ने जाँच्ने कसी उपकरण परमेश्वरले हाम्रो जीवनमा विभिन्न समयमा विभिन्न परिस्थितिहरू आउन दिनुहुन्छ, त्यो भएरै जानुपर्छ। सुन साँचो बन्नलाई आगोको तापलाई सहेरै जानुपर्छ, साँचो निखुर सुन बन्नको लागि। यो जाँच चाहिँ विश्वासीहरूको जीवनमा सजिलो अवस्थाबाट पनि आउन सक्छ, गाह्रो अवस्थाबाट पनि आउन सक्छ। उत्पत्तिको पुस्तक 22 अध्यायमा हेर्नुभयो भने अब्राहमको जीवनमा गाह्रो अवस्थामा परमेश्वरले जाँच गर्नुभयो। 100 वर्षको उमेरमा जन्मेको छोरालाई परमेश्वरले चाहनुभयो। जाँच कति गाह्रो कुरा होला भने अयुबको जीवन तपाईँले हेर्नुभयो भनेदेखि खाँदै गरेको बेला, पिउँदै गरिराखेको बेला, आनन्द मनाइराखेको बेला जाँच है सजिलो अवस्थामा। परमेश्वरले जाँच चाहिँ विभिन्न परिस्थितिबाट हाम्रो जीवनमा गर्नुहुन्छ। र इजकेल 21:13 पदमा हामीले हेऱ्यौँ भनेदेखि चाहिँ जाँच चाहिँ निश्चय नै आउँछ अरे। विश्वासी जीवनमा जाँच आएन र जाँचको सामना गरेन भने त्यो साँचो विश्वासी जीवन उसले बिताएको हुँदैन। अनि विभिन्न परिस्थितिबाट जाँचिन सक्छ। परमेश्वरले विभिन्न अवस्थाबाट जाँच्नुहुन्छ, समयबाट जाँच्नुहुन्छ, धन सम्पत्तिबाट, परिवारबाट, परिस्थितिहरूबाट, मानिसहरूबाट, रोग अथवा सुस्वास्थ्यताबाट, आफ्नै शरीर र व्यवहारहरूबाट, सरकार, शासक, विभिन्न मौकाहरूबाट, फाइदा बेफाइदा हुँदा, बोली वचन, विभिन्न कुराहरू, अभाव र प्रशस्तताबाट, सजिलो अप्ठ्यारो, विभिन्न हुरी बतासबाट परमेश्वरले जाँच गर्नुहुन्छ। किन भन्दाखेरि यहाँनिर यशैया 48:10 पदमा हामीले हेऱ्यौँ भने प्रभुले के भन्नुभएको छ भनेदेखि त्यहाँ हेर, मैले तँलाई खारेको छु, तर चाँदीलाई जस्तो त होइन, मैले तँलाई कष्टको भट्टीमा जाँचेको छु। आमेन। कष्टको भट्टीबाट जाँचेर हामीलाई अगाडि तपाईँ र मलाई जान परमेश्वरले दिनुहुँदो रहेछ। त्यो कुरा तपाईँ र मैले बुझ्नुपर्छ। अनि जाँचिएपछि मात्रै राम्रो विश्वासी, खाँटी विश्वासी बनिने रहेछौँ हामी। र दोस्रो कोरिन्थी हामीले 13:5-8 हेऱ्यौँ भनेदेखि अब हामी चाहिँ विश्वासमा दरिलो भएर जाँचमा सफल भएको जस्तो हुनु अरे, विफल हुने जस्तो, फेल हुने जस्तो, जाँचमा विफल भएर विश्वासमा पछि पर्ने जस्तो होइन। अहिले तपाईँ र मलाई समयले ल्याएको यो परिस्थितिद्वारा हाम्रो जाँच भइरहेको छ। अघि मैले भने विश्वासी जीवन भनेको जाँचको जीवन। कति विश्वासीहरू यो परिस्थितिमा, यो जाँचमा माथि पनि चढ्न सक्छौँ, कतिजना तल पनि रहन सक्छौँ। तर कोरिन्थीको अघिको पुस्तकले भने जस्तै हामी फेल भए जस्तो होइन, विफल भए जस्तो होइन, तर हामी सफल भए जस्तो आफैले जाँचेर हेर्नुपर्छ। तपाईँ र मलाई आएको यो जाँचले मलाई माथि पुर्यायो कि पुर्याएन भन्ने कुरा तपाईँ र मैले विचार गर्दै गर्नुपर्छ। अनि जाँच आउँदाखेरि, परमेश्वरले हामीलाई जाँच्नु हुँदाखेरि हामीले मुख्य ध्यान दिनुपर्ने क्रियाकलापहरू के के हुन् भन्दाखेरि एक नम्बरमा प्रार्थना गर्ने, परमेश्वरमा उपासना आराधनाको जीवन जिउने। दोस्रो कुरा चाहिँ धैर्यशील बन्ने, सहनशील हुने। तेस्रो कुरा चाहिँ विश्वासमा स्थिर भएर रहने। अनि यसरी हामी रह्यौँ भनेदेखि चाहिँ अन्तिममा जाँचलाई सामना गरिसकेपछि, यसलाई पार गरिसकेपछि इनाम पाइन्छ। याकुब 1:12 पदले यो कुरा बताउँदछ। त्यसको सामना, जाँचको सामना गरिसके पश्चात चाहिँ इनाम पाइन्छ अरे। किन भन्दाखेरि अघि मैले अब्राहमको कुरा गरेँ। जब उसले जाँचको सामना गरिसक्यो, ऊ एउटा विश्वासको पिता, परमेश्वरमा विश्वास गर्ने सबै मानिसहरूको पिता, एउटा विश्वासको उदाहरण अब्राहम बन्न पुगे। अब्राहमले आफ्नो जीवनमा जाँचको सामना गरेर सफल भएपछि परमेश्वरले आशिष दिनुभयो। अयुबको जीवन हेऱ्यौँ भनेको अन्तिममा आशिषको दोब्बर भागीदार भएको छ। त्यो कुराको तपाईँहरू मैले आशा र प्रतीक्षा गर्नुपर्छ। जाँच पछाडिको जीवनमा नि विशाल आशिषको समयको उपभोग गर्न हामीले पाउँछौँ, तर उभिन सक्नु पर्यो। त्यस कारणले गर्दाखेरि आज तपाईँहरू मैले बुझ्नुपर्ने कुरा, परमेश्वरले हामीलाई जाँच्नु हुँदाखेरि अझै हामीलाई धर्मी बनाउनको निम्ति, अझै हामीलाई माथिल्लो सिँढीमा पुर्याउनको निम्ति, स्वर्गैसम्म पुर्याउनको निम्ति हामीलाई जब खार्नुहुन्छ अनि आइपर्ने परिस्थितिहरूलाई हामीले छेड्दै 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 पार गर्दै माथिल्लो मन्जिलसम्म हामी पुग्नुपर्छ। आमेन। त्यस कारणले गर्दाखेरि आज यहाँहरूलाई यो सन्देशबाट म यो कुरा बताउन चाहन्छु र यसमा तपाईँ अनभिज्ञ नहुनुहोस्, यसलाई तपाईँले बुझ्नुहोस्।